सम्हालिनु पर्यो दाइ। अब चाहिँ सामान त्यो कहाँ रे दिदी? पूजा दिदी कता कता? यता हो।
त्यसो गरेर हुन्छ त, त्यसो गरेर हुन्छ। बुवा कपाल फाल्न जानु भएको छ।
उसलाई माथि अरूलाई लिएर आउँछ है त, जान त उसलाई माथि। सबैजना परेन के यो फेरि के हुन्छ भने यही हुनु उहाँ हुन्छ नि त फेरि। पत्रकार साथीहरूले नि अलिक बुझिदिनु पऱ्यो नि त। उता जता मान्छे यहाँ त्यतै क्यामेरा यो अलि मिलेन क्या। पत्रकार साथीहरूको पनि अब उहीँ हुल हुन्छ नि त यार।
आउनुहोस् आम्ला
एकचोटि त्यहाँ भनिदिनु त। अब कहाँ वहीँ क्रिया बसेको ठाउँमा जाने हो त। क्रिया बस्ने मान्छे मात्रै बस्ने हो कि अहिले उहाँहरूलाई उहाँ शान्त भएर पछि त क्लियर भएर त्यहाँबाट घर जाने हो नि त उहाँहरू त अहिले। त्यो गरेर यो पत्रकार साथीहरू फेरि अगाडि मान्छे
इन्फर्म गरिदिनु न, इन्फर्म।
उन्मादमा अथवा नपाउँदा कुण्ठामा भड्किने लाखौँ करोडौँ मान्छेहरूभन्दा माथि हिजोको जानेर भोलिका लागि आज सङ्घर्ष गरिरहेको फिलोसोफर मुकुन्द घिमिरेलाई अन्डर एस्टिमेट गर्दा जनतालाई चोटै चोट भएको छ। मूर्खहरूलाई पछ्याउँदा रुनु मात्रै परेको छ। बोकाकी आमालाई सधैँ रुनु भन्ने हुन्छ। र छोरीको मोबाइल बिग्रियो, छोरीको मोबाइल बिग्रियो, मलाई बनाइदिन्छु, बाबाले बनाइदिन्छ। बाबा बाबा पिरले कराएको भन्ने म हुँ। पछि चाहिँ अरू अरू पनि त्यसमा बिजनेस गर्न आए। पत्रकारिता भन्न थाल्यो लामिछाने र अरबबाट आउने आइमाईको सुताइ कस्तो थियो, उठाइ खुवाइ बसाइ कस्तो थियो, ओछ्यान कस्तो थियो भनेर घटिया प्रश्न गर्ने, पीडित रुवाउने, पीडितलाई झन् पीडा दिने स्याडिस्ट लामिछाने पत्रकार जस्तो भएर फेसबुकतिर देखियो। प्रधानमन्त्रीको इन्टरभ्यू लिने, प्रधानमन्त्रीको काख काखै हुर्केको र प्रधानमन्त्रीको काँधबाट घाट जाने ऋषि धमला रिसायो लामिछानेप्रति। त्यसको पत्रकारिता हो र पत्रकारिता यस्तो पो हुन्छ भनेर ऋषि धमला रिसायो। लामिछाने पत्रकारितामा आएपछि लामिछाने राजनीतिमा आएर पपुलिस्ट पोलिटिक्समा लाइक खान थालेपछि गनगनी रिसायो, मेरो मार्केट खायो भनेर। अनि लामिछाने पार्टी खोलेर शीर्ष तहको बैठकमा जान थालेपछि ओली पनि रिसायो, यो बढ्ता भयो, यो मुकुन्दे, यो स्मार्ट मुकुन्दे बढ्ता भयो, यसलाई ठिक पार्नुपर्छ भनेर त्यसमा देउवा पनि सहमत भएर लामिछाने जेल जाँदैछ। ओलीको सेटिङ हो, कहाँको गनगनेले बाख्रा बाजी राखेर हुन्छ। गनगनेको तरिकै त्यही छ, पहिला राजतन्त्र मान्छु, घाम जुन रहेसम्म राजा मान्छु भनेर राजद्रोहको मुद्दामा विशेष अदालतबाट ल्याप्चे राजालाई ल्याप्चे लाएर छुटेको गनगने पछि गणतन्त्र हुने भयो भनेपछि चर्को गणतन्त्रवादी भयो। एमसिसी विरोधीको मुख च्यात्नुपर्छ भन्ने सुरुवातदेखि नै म थिएँ। लास्टमा एमसिसी पारित हुने भएपछि गनगने एमसिसीमा बाख्राबाजी राख्दै आयो। अहिले चाहिँ नि लामिछानेलाई ओलीले जेल हाल्ने भए भन्ने बुझेपछि गनगने मैले गर्दा भन्दै फेसबुकतिर बाख्राबाजी राख्दै हिँडेको छ। क्यामेराको क्वालिटी भएन भनेको छ। गतिलो मोबाइल छैन, वाइफाई गतिलो छैन, मेरो व्यवस्थापन भएको छैन, म सिँगै राज्यको व्यवस्थापन गर्ने मुकुन्द ल्यान्डको योजनाकार हुँ, म डिजाइनर हुँ, तर अब मेरो आफ्नै व्यवस्थापन भएको छैन। स्रोत साधनहरूले लुटे, माया रेग्मीले बुझ्नु भएको छ।
माइतीलाई भोको राख्नु हुँदैन भनेर रोजको वर्षा गरिदिनु भएको छ। अरूले पनि त्यस्तै सिक्नु। भोटिया अक्षर भएका विदेशतिर गरी खाने अर्को साथीले पनि दाइ आइफोन पठाइदिउँ त भनेर एउटा साथीले भनेकोमा धन्यवाद छ। पठाउन नसके पनि सम्झिन त सकियो।